स्वयम्भू मनुबाट, स्वयम्भू मनु र शतरूपाबाट दुई छोरा र तीन छोरी जन्मले। प्रियव्रत उत्तानपाद हो, तेस्रो कन्या स भारत, आकुतिं देवहूति स प्रसूतिरिति सत्तमः। आकुतिं रोचय पादात् कर्दमाया तु मध्यमां दक्षयादात प्रसूतिञ्च यतः पूरितं जगत। स्वयम्भू मनुका दुईटा छोरा तीनटी छोरी हो कि होइन? हामीले कुरा बुझ्यौँ नि। अब ती दुईटा छोरामध्ये को को थिए त? प्रियव्रत र उत्तानपाद। प्रियव्रत र उत्तानपाद गरेका छोराहरू थिए। ती छोरामध्ये उत्तानपाद नाम गरेका राजा भए। उत्तानपाद भनेको को कस्तो भन्दा उत्तः ऊर्ध्वौ पादौ यस्य सः उत्तानपादः। अब उनकी पत्नी, उनले विवाह गरेको पत्नीको नाम के हो त भन्दा सुनीति। सदबुद्धि बुद्धिमानी। सु भनेको राम्रो, नीति भनेको नीति अनुसार हिँड्ने। सु भनेको राम्रो, नीति भनेको त्यो आफूले शास्त्रले भन्दा बताएको नीति अनुसार निर्णय अनुसार अगाडि बढ्ने, त्यस्तो पत्नीको नाम हो सुनीति। अनि यतापट्टि उत्तानपाद र सुनीति राज्य भवनमा बस्नुहुन्थ्यो, अत्यन्त सुखमय थियो। एक दिनको समयमा के भयो त भन्दा उत्तानपाद वनतिर जान्छु भनेर वन विहार गर्न जान्छु भनेर लाग्नु भएको वनमा जाँदै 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 गर्दा एउटा कन्यालाई देख्नु भएछ, मोहित हुनुभएछ। जाँदै गर्दाखेरि एउटा कन्यालाई देखेर ओहो अत्यन्त राम्रै सुन्दरी रहेछ, यसो हेर्दा त अत्यन्त राम्रै, मोहमा पर्नुभयो। नजिकै गएर सोध्नुहुन्छ, ओहो ए कन्या तिमी कहौ, देवकन्या हौ कि अप्सरा कन्या हौ, कहौ तिमी अत्यन्त राम्रै छौ भनेर उत्साहपूर्वक महिलालाई फकाउन जान्ने कि त्यस्तो उत्तानपादले आज अत्यन्त राम्रै रहेछौ भनेर अत्यन्त फकाइ फुलाइ गर्न थाल्नु भएको थियो। अनि मान्छे ती कन्याले मेरो नाम सुरुचि हो। सु भनेको आफ्नै, सुरुचि, रुचि भनेको जे आफूलाई मन लाग्छ त्यो गर्ने, सुरुचि जे आफूलाई मन लाग्छ त्यही गर्ने। त्यस्तो सुरुचि नाममै त्यस्तो भएको। अनि अत्यन्त देख्दा मोहित हुनुभएको उत्तानपाद राजाले आज निवेदन गर्नुहुन्छ, तिमी अत्यन्त राम्री रहेछौ, मैले विवाह गर्छु, म राजा हुँ, तिमीलाई लिएर गएर मैले रानी बनाएर राख्छु, लौ हिँड भन्न थाल्नुभयो। अनि सुरुचिले भन्छन्, तिमीले विवाह गरेका छ कि छैन भन्दा, अँ मैले त विवाह गर्न गरेको छु। अब त्यो पत्नी छन्, त्यो पत्नी असल छन्, केही गर्नु पर्दैन भनेपछि सुरुचिले भन्छन्, अह हुँदैन, यदि मलाई हजुरले पत्नी बनाउनु छ भने तिनलाई घरबाट निकालिदिनुपर्छ भनिसकेपछि लौ त अब के गर्ने कसो गर्ने हुन्छ, अत्यन्त मोहित हुनुभएको राजा आज हुन्छ भनेर सुरुचिलाई राज्यभवनतिर लिएर जानुभयो। राज्यभवनतिर लिएर जाँदा राज्यभवनको गेटबाट प्रवेश गर्न लागेकी के थिइन्। अनि सुरुचिले भन्छन्, राजन जे मैले पहिला भनेर आएको थिएँ, पहिला सुनीतिलाई घरबाट निकाल्नुहोस् अनि बल्ल म प्रवेश गर्छु भनिसकेपछि आज राजाले आज सुनीतिलाई घरबाट निकालिदिनु भयो। निकालिदिइसकेपछि सुरुचिलाई प्रवेश गराउनु भयो। सुरुचिलाई राज्य भवनमा प्रवेश गराइसकेपछि अब कस्तो हुन्छ भन्ने सन्दर्भै थिएन। सुनीति आज घरबाट आज राज्य भवनबाट निकाल्ने भनेर आज धुरो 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 रुँदै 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 के गर्ने होला कसो गर्ने होला भनेर एउटा ठाउँमा कुटी बनाएर बस्न लाग्नुभयो। यतापट्टि सुरुचि भने यतापट्टि अब उत्तान पाद राजालाई माया गरेर, माया जस्तो गरेर, अत्यन्त माया गरेको जस्तो देखाएर राज्य भवन राज्य चलिरहेको थियो। त्यसै बखतमा के भयो त भन्दा, के भएको रहेछ त भन्दा सुनीतिलाई घरबाट निकाल्न खोज्दा सुनीति गर्भिणी रहेछन्। उतापट्टि एउटा बालकको जन्म भयो। उता जन्म भइसकेपछि यता पनि फेरि जन्म भयो सुरुचिबाट पनि। उतापट्टि कोष के नाम राखिदिने त भन्दा ध्रुव नाम राखिदिए। यतापट्टि के राखिदिए त भन्दा उत्तम। यतापट्टि उत्तम सुरुचिको गर्भबाट जन्मेको बच्चालाई उत्तम, उतापट्टि सुनीति ज्येष्ठ श्रीमतीबाट जेठ श्रीमतीबाट जन्मिएको छोराको नाम ध्रुव राखिदिए। उतापट्टि राखेका थिए। अनि ध्रुव सदैव आफ्नो बाल्यकाल, आफ्नो बाल्यपन खेल्ला बिच, सबैको खेल्लामा बिच। त्यस्तै आज ती ध्रुव बालकै थिए। यसो खेल्न जान्छु भनेर आज खेल्न गएका, सदैव खेल्न जान्थे, हाँसी खुसी आउँथे। माताजीलाई अत्यन्त माया गर्थे। एक दिनको समयमा के भयो त भन्दा साथीहरूसँग सखाहरूसित खेल्दै गर्दा अनि सखा साथीहरूले भन्छन्, हे ध्रुव, तेरो बाबा को हो? यो त बिना बाबुको पुत्र हो, यो त बिना बाबुको छोरो हो। आजसम्म तँलाई ध्रुव भनेर बोलाउँथ्यो भने आज बिना बाबुको छोरो भनेर बोलाउँछौ अबदेखि भनेर अत्यन्त ध्रुवलाई निचे देखाउन थाले, अत्यन्त गोज्न थाले। होइन, तेरा बाबा भएको भए त कहिले कहिले विदेशबाट कहिले कहिले आउनु पर्ने हो। हाम्रा बाबा त विदेश जानु भएको छ, कहिले यसो मिठाई सिठाई लिएर आउनुहुन्छ अनि फेरि जानुहुन्छ, फेरि आउनुहुन्छ। तेरा बाबा त अहिलेसम्म देखेका पनि छैनौ, त त बिना बाबुको पुत्र होस् भनेर अत्यन्त यस्ता कुरा गरिसकेपछि ध्रुवलाई अत्यन्त चिन्ता पर्यो। अनि ध्रुव आज माताजीको नजिकै गएर सुनीतिको नजिकै गएर भन्न थाल्नुहुन्छ, ए माता, मेरो बाबा को हो? मलाई आज सखाहरूले, मेरा साथीहरूले यस्ता यस्तो यस्तो भनेका छन्, मेरो बाबा को हो भनेर आज भन्दा सुनीति अत्यन्त रुन थाल्नुहुन्छ, भावुक हुन थाल्नुहुन्छ, रुन थाल्नुहुन्छ। अनि एकछिन मामा आमा, मेरो बाबा हुनुहुन्न र मेरो बाबाको नाम के हो भनेर अत्यन्त कुरा गरिसकेपछि, सोध्न थालिसकेपछि अनि भन्नुहुन्छ सुनीतिले, बाबु तिम्रो बाबा जस्तो भए त्यस्तो होइन, तिम्रो त बाबा यस देशको महाराजा उत्तानपाद हो भनिसकेपछि ओहो मेरो बाबा त राजा हैछ भनेर अत्यन्त प्रफुल्ल भएर खुसी भएर आज सखाहरूलाई श्याम कृष्ण इत्यादि कुराहरू साथीहरूलाई बटुलेर पनि लिएर जान, ओहो मेरो त बाबा उत्तानपाद राजा हुनुहुन्छ भनेर आज बाबालाई देखाउनको निमित्त पनि लिएर जानुभयो। अनि यसो जाँदै गर्नुभएको र राज्य भवनमा पुगिसकेपछि राजाको सिंहासनमा उत्तानपाद बसिरहनु भएको, तिनीहरूको काखमा उत्तम भाइ बसिरहेको ध्रुवले यसो देख्नुहुन्छ, ओहो मेरो भाइ बसिरहेको रहेछ, म पनि गएर बस्छु। अत्यन्त बाबाको काखमा बस्न इच्छा भएको ध्रुव आज बाबाको काखमा बस्छु भनेर दगुर्दै गएर बस्न के लागेको थियो। सुरुचि आएर च्याप छोपेर गलत्याएर निकालिदिन्, च्याप छोपेर गलत्याइदिन्। चार कोस फर्ल्याङ परेर उता गए। ध्रुवले भन्छन्, हे माता, मेरा बाबाको काखमा मलाई पनि बस्न दिनुहोस्, मलाई पनि इच्छा छ। यस्ता कुरा गरिसकेपछि सुरुचि भन्छन्, तेरो आमालाई त राम्रो नमानेर यो घरबाट निकालिदिएको, मलाई राम्रो मानेर महाराजले लिएर आउनु भएको हो। यदि बाबाको काखमा बस्न चाहन्छस् भने मेरो गर्भबाट जन्म लिनु, अनिबाट त बल्ल बस्न पाउँछस्। जा भगवानको भज, हरि भगवानलाई भज, वासुदेव भगवानलाई भज, ध्यान गर, तपस्या गर, अनेक कुराहरू के के गर्ने हो गर, तर मेरो गर्भबाट जन्म लिस् भने मात्र त बाबाको काखमा बस्न पाउँछस्, नत्र बस्न पाउँदैनस् भनिसकेपछि आज अत्यन्त दुखी भएर रुँदै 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 कराउँदै अनि पहिले नै कसैले गएर सुनीतिलाई यस्तो यस्तो भयो बाबु छोरा गएका यस्तो यस्तो भयो भनेर सारा कुरा वृत्तान्त कुराहरू बताइदिइसकिसकेपछि ध्रुव गएर ध्रुव जाँदा आमा नरोएको जस्तो गर्नुभयो। बाबु के भयो भनेर सोध्नुभयो। आमा यस्तो कुरा भयो, हजुर त नराम्रो रे, हजुरलाई नराम्रो भएर बाबाले अर्को विवाह गरेको रे भनेर इत्यादि कुराहरू गर्न थाल्नुभयो। यस्ता कुराहरू गर्दै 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 गएपछि यस्तो कुरा गर्नुभयो ध्रुवजीले। यस्ता कुरा गरिसकेपछि सुनीतिले भन्नुहुन्छ, बाबु चिन्ता नमानो, चिन्ता मान्नु पर्दैन भनेपछि अनि ध्रुवले भन्नुहुन्छ, म तपस्या गर्न जान्छु, म तपस्या गरिसकेपछि अनि बाबाको काखमा बस्न पाउँछु माताजी भनेर अत्यन्त निवेदन गर्नुभयो। निवेदन गरेपछि अनि भन्नुहुन्छ सुनीतिले भन्नुहुन्छ, बाबु तिमी अहिले बालकै छौ, तिमी तपस्या गर्न जानु हुँदैन, अहिले जानु हुँदैन बाबु, तिमी अलि ठुलो भएपछि जाउला, अहिले जाने कुरा नगर इत्यादि कुराहरू बताइसकेपछि हुन्छ त भनेर यसो बस्नुभएको। रात पर्यो, रातमा अब शयन गर्नु पर्यो। शयन गर्नुभएको उत्तान अनि यतापट्टि ध्रुवलाई निद्रा लागेन। ध्रुवलाई निद्रा लागेन। अब के गर्ने कसो गर्ने, यस्तो यस्तो भएको छ भन्ने मनमा खेलिरहेको छ, अब के गर्ने कसो गर्ने भन्ने सन्दर्भ हो। अनि ध्रुव राति नै वनतिर जान्छु भनेर राति नै हिँड्नुभयो, घरलाई त्याग गरेर जानुभयो। जाँदै हुनुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो, जाँदै गर्दा बीच बाटोमा धेरै पर पुगिसकेपछि नारद मुनिलाई भगवान वासुदेवले पठाउनु भयो। भगवानले भन्नुभएको छ, एक पाइला तिमीले चालेर हेर, मैले 100 पाइला चालिदिन्छु भन्नुभएको छ। त्यस्तै ध्रुवले आज भगवानलाई तपस्या गर्न जान्छु भनेर हिँड्नुभएको थियो। आज यता परीक्षित यता भगवान वासुदेवले यता नारद मुनिलाई पठाइदिनु भयो, परीक्षा लिनको निमित्त पठाइदिनु भयो। अनि जाँदा जाँदा त अनि नजिकै गएर भन्नुहुन्छ, बाबु तिमी कता हिँडेको? भन्दा म त वासुदेव भगवानलाई भेट्न, श्री हरिलाई भेट्न हिँडेको। अनि नारद मुनिलाई प्रणाम गर्नुहुन्छ। अनि हजुरलाई थाहा छ कि वासुदेवलाई कहाँ भेटिन्छ, कहाँ हुनुहुन्छ, हजुरलाई थाहा छ कि बताइदिइबक्सोस् भनेर आज निवेदन गर्नुहुन्छ। नारद मुनिले मलाई त थाहा भएन बाबु भने इत्यादि कुराहरू गर्दाखेरि अब बाबु तिमी अहिले सानै छौ, घर फर्किय, अहिले तपस्या गर्नु जानु हुँदैन बाबु, बाघ भालु धेरै कुराहरू जीवजन्तुहरू छन्, तिनीहरूले दुःख दिन सक्छन् बाबु, अहिले घर जाऊ भनेर घर फर्काउनु खोज्नु भएको थियो नारद मुनिले। अनि ध्रुवजी मान्नु भएन। ध्रुवजीले भन्नुहुन्छ, यदि हजुरले मलाई केही कुरा बताउन चाहनुहुन्छ भने भगवानलाई कसरी भेट्न सकिन्छ त्यो कुरा बताइबक्स्योस्, नत्र भए मलाई घर फर्काउने कुरा नगरिबक्स्योस्। यदि घर फर्काउने कुरा गर्नुहुन्छ भने मेरो बाटो नरोक्नुहोस्, मेरो बाटो छोडिदिनुहोस्, म अगाडि बढ्छु भनेर भन्नु थाल्नुभयो। हट गरिसकेपछि नारद मुनिले भन्नुहुन्छ, ल त्यसो भए मलाई मसित एउटा उपाय छ बाबु। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
यो मन्त्र जाप गर, तपस्या गर्दा यो मन्त्र जाप गर, अवश्य पनि भगवान प्रसन्न हुनुहुन्छ भनेर भनिदिनु भयो। अनि वनतर्फ गएर एउटा बोटको रुखमुनि बसेर तपस्या गर्न थाल्नुभयो। 5 वर्ष उमेरमा ध्रुव पसे त्यो शून्य जङ्गलतिर, झाडी भित्र पसे बसे रुख मुनि बाँधे समाधि स्थिर। लागे ध्यान कठोर गर्न हरिको, खानै पिनै छाड्दिए श्री नारायणमै लगेर मनका वृत्तान्तको बता। आज नारद मुनिले त्यसो भनिसकेपछि ध्रुवजी वनतर्फ जानुभयो र वनको एउटा रुख मुनि बसेर तपस्या गर्न लाग्नु भएको थियो। तपस्या गर्दै जानुभयो, तपस्या गर्दै जानुभयो, भगवान प्रसन्न हुनु भएन। अनि ध्रुवजीले फेरि गुरुलाई बोलाउनुहुन्छ, गुरु गुरु भनेर गुरुलाई बोलाउनुहुन्छ, नारद मुनिलाई भन्नुहुन्छ। नारद मुनिले भन्नुहुन्छ फेरि, प्रभु बाबु यसरी एउटा उपाय छ, फेरि अर्को उपाय छ बाबु, तिमीले यसरी गरेर त हुँदैन, तिमीले खाना छोडिदिनु पर्यो भनेर भन्नुभयो। फलफुल सलफुल नारद मुनिले उपलब्ध गराइदिनु भएको थियो, त्यो फलफुल पनि गयो। यता लक्ष्मीले पनि आएर पुत्रको रक्षा गर्नुहुन्थ्यो। अनि खानै पिनै छाडिदिनु भयो। खाना फलफुल खानुहुन्थ्यो, खान्थ्यो, खाना पनि छाडिदिनु भयो। त्यसपछि धेरै तपस्या गर्नुभयो, फेरि प्रसन्न हुनु भएन भगवान। त्यसपछि फेरि नारद मुनिलाई पुकार्नुहुन्छ। नारद मुनिलाई पुकारिसकेपछि अब के गर्ने, भगवान प्रसन्न हुनु भएन भनेर अब कन्दमूल मात्रै पातहरू खाएर बस्न लाग्नुभयो। त्यसपछि फेरि पछि अब के गर्ने, यो पनि भयो। अब भगवानलाई प्रसन्न बनाउन के गर्नु पर्यो त भन्दा जलपान गर्न पनि छोडिदिनु भयो, सारा कुराहरू छोडिदिनु भयो। अनि त्यही पनि भगवान प्रसन्न हुनु भएन। अनि ध्रुवले फेरि गुरुलाई बोलाउनुहुन्छ। अनि के गर्ने त भन्दा अब तिमीले एउटा उपाय छ, त्यो उपायले अवश्य पनि भगवान आउनुहुन्छ। कस्तो उपाय हो बताइबक्सोस् भन्दा त्यो गाह्रो छ बाबु भन्दा होइन हजुरले बताइबक्सनुहोस् भनिसकेपछि तिमीले सास फेर्नै छोडिदेऊ भनिसकेपछि हुन्छ भनेर आज ध्रुवजीले कठोर तपस्या गर्न लाग्नुभयो। कठोर तपस्या गर्नुभयो। कठोर तपस्या गर्दा गर्दा गर्दै गर्दा गर्दै श्वासलाई खिचिदिनु भयो। सारा चराचर जगत स्तब्ध भयो, रोकियो है। सारा सृष्टिहरू, सारा सृष्टि रोकियो। जुन मनुष्यले सास फेर्नु पर्ने हो त्यो कसैले फेर्न पाएन। जीवजन्तु पनि रोकियो। सारा जुन चलिरहेको सृष्टि त्यो सारा कुराहरू रोकिसकेपछि इन्द्र जुन अमरलोक जुन इन्द्रलोक त्यो थर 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 कम्पयमान भयो। कम्पयमान भइसकेपछि इन्द्रलाई के हुन्छ त भन्दा मेरो राज्यलाई कसैले खोसिदिन्छ कि, यत्रो भक्ति गरेको छ, मेरो सिंहासन माग्छ कि, मेरो राज्य मेरो सिंहासन मागेर त्यो राजा हुने हो कि म मेरो सिंहासन खोसिने हो कि भन्ने डर लाग्छ। त्यही भएर पहिले पनि दुःख दिन लागेका थिए, केही पनि भएन। अनि आज इन्द्रलोक कम्पयमान भइसकेपछि भगवान श्री हरिसित गएर निवेदन गर्छन्, प्रभु परमात्मा हजुरहरूलाई निवेदन छ, हजुरलाई प्रार्थना, हजुरलाई कोटि कोटि नमस्कार छ। अत्यन्त भावपूर्वक भगवानको प्रार्थना गरिसकेपछि भगवानको नेत्र खुलेर नेत्र खुलिसकेपछि निवेदन गर्छन्। सारा देवताहरू निवेदन गर्न लागे, प्रभु यस्तो यस्तो भएको छ, ध्रुवले श्वास खिचेर इन्द्रलोक कम्पयमान भएको छ, चराचर सृष्टि सबै रोकिएको छ, प्रभु हजुरले केही उपाय गर्नु पर्यो भनिसकेपछि आज नारायण भगवान वासुदेव भगवानको नजिकमा गएर यस्ता कुरा गरिसकेपछि अब वासुदेव भगवान अब नगई भएन भनेर आज गएर दर्शन दिनुभयो। ध्रुव भएको ठाउँमा गएर दर्शन दिनुभयो। दर्शन दिँदा ध्रुव अकमक्क भयो। अब के भन्ने, कसो गर्ने, के भन्ने होला भन्ने अकमक्क भए। अकमक्क भइसकेपछि नजिकै बोलाउनुहुन्छ अनि के भन्छन् त भन्दा धेरै कुराहरू प्रश्न गर्छन्। म बाबाको काखमा किन बस्न पाइनँ इत्यादि कुराहरू सारा कुराहरू गरिसकेपछि भगवानले ओहो भनेर एउटा पाञ्चजन्य शङ्खले शिरमा छोइदिनु भएको सारा उत्तर मिल्यो, सारा ज्ञान मिल्यो। अनि भगवानले भन्नुहुन्छ, बाबु तिमीलाई अब बाबाको काखमा बस्नु पर्यो त भन्दा अहम मलाई त बस्नु पर्दैन, अब बाबाको काखमा बस्नु पर्दैन प्रभु, हजुरकै चरण कमलमा बस्नु भनेपछि भगवानले भन्नुहुन्छ, ओहो बाबु तिमी अहिले सानै छौ, तिमी घर जानुपर्छ, सारा कुराहरू गर्नुपर्छ, सृष्टि हो, यो सृष्टिमा रचना भएका कुराहरू गर्नुपर्छ, तिमी अहिले घर जाऊ, पछि एउटा आउला भनेर तिमीलाई मैले ध्रुवलोक प्राप्त गरेँ, ध्रुवलोक तिमीलाई दिन्छु भनिसकेपछि उत्तरतिरको ध्रुवलोक आज ध्रुवलाई दिनुभयो। दिइसकेपछि भगवानले आज आफ्नै बाँसीमा आफ्नै रथमा राखेर आफ्नै विमानमा राखेर आज ध्रुवकै आफ्नै ध्रुवको त्यही राज्य भवनतिर नजिकै गएर छोडिदिनु भयो र ध्रुव आज घर जाँदा सर्वप्रथम कान्छी आमालाई गएर दण्डवत प्रणाम गर्छन्। कान्छी माता, कान्छी आमाले पनि अत्यन्त बाबु तिमीलाई मैले यस्तो यस्तो गरेँ, मलाई किन दण्डवत गर्छौ, म पापी नै हो, तिमी छोरालाई यस्तो यस्तो गरे भनेर अत्यन्त कुरा गरिसकेपछि ध्रुव आमा हजुर धन्य हुनुहुन्छ, हजुरले यस्तो नभनेको भए मैले भगवानलाई प्राप्त गर्ने थिएन, भगवानको तपस्या गर्ने थिएन भनेर अनेक नम्र वाणीले आज माताको स्तुति गर्ने, बाबालाई भेटे, आमालाई भेटे, सारा कुराहरू गर्न लागे। यस्ता कुरा गरिसकेपछि ध्रुवले पनि आज 5 महिनामा भगवानलाई पाउँदा भए। भगवानलाई पाउनको निमित्त हामीले कसरी भाव चढाएका छौँ त भन्ने कुरा हुनु पर्यो।